बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि कुरा भन्नुभन्दा अघि त्यो झुटो हो कि साँचो हो भनेर त्यसको पुष्टि प्रमाणीकरण गरिहाल्नुपर्छ। अस्मा बिन्ती अबी बकर रदियल्लाहु ताला अन्हाको वर्णन छ कि एउटी महिला आएर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भनिन्, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मेरी एउटी सौती छे, मेरो एउटी सौती छे भन्नाले मेरो श्रीमानको अर्को स्वास्नी, मेरो श्रीमानले मलाई नदिने कुराहरू गर्वको लागि उसलाई सुनाउनमा कुनै आपत्ति छ? नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोधिन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल मुतशब्बिउ बिमा लम युता का लाबिसी थौबी जुर। बुखारी र मुस्लिमको यो हदीस हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो उहाँलाई यस प्रश्नमा कि आफूले नपाएका कुरामा गर्व गर्ने व्यक्ति त्यो व्यक्ति जस्तै हो जसले धोका दिने लुगा लगाएको छ, जसले अरूलाई धोका दिने लुगा लगाएको छ। तपाईलाई तपाईको श्रीमानले नदिने कुरा पनि गर्वको लागि आफ्नो सौतीसँग तपाईले भन्नुहुन्छ भने यसको उदाहरण नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तै दिनुभयो कि धोका दिनुहुन्छ, तपाईले धोका दिने लुगा लगाउने जस्तै तपाईले गरिराख्नुहुन्छ भन्नाले यो धोका दिनु जुन इस्लाममा हराम छ भन्नाले यस्तो गर्नु पनि हराम हो। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यस्ता कार्यहरूबाट बच्ने र झुटोबाट एकदमै टाढा रहने साहस र तौफिक प्रदान गरून्। आमीन।